Nepalnews.com. News from Nepal as it happens.
संविधान सभाका सबै राजनैतिक दलहरूलाई तोकिएको समयमा संविधान जारी गर्ने कार्यमा अग्रसर हुनका लागि दबाब दिने उद्देश्यले नागरिक समाजले अधिराज्यव्यापी रूपमा दबावमूलक कार्यक्रम सुरु गरेको छ। यसैबीच राजधानीमा पनि विरोध र्याली तथा सभाको कार्यक्रम समेत आयोजना गरेको छ। संविधान निर्माणको समयसीमा जेठ 14 गते साँघुरिँदै गएको अवस्थामा पनि दलहरू पूर्ण रूपमा संविधान निर्माणमा केन्द्रित नभएपछि नागरिक समाजले शुक्रबारबाट अधिराज्यव्यापी दबाव कार्यक्रम सुरु गरेको हो। दबाव कार्यक्रममा प्राध्यापक, वकिल, विद्यार्थी, पत्रकार, इन्जिनियर, अधिकारकर्मी, नागरिक अगुवा लगायत विभिन्न नागरिक संस्थाहरू, अधिकारवादी संस्थाहरू, गैर सरकारी संस्थाहरूको उल्लेखनीय सहभागिता रहेको छ। राजधानीमा आयोजित दबाव कार्यक्रम भृकुटी मण्डपबाट सुरु भई सहरका विभिन्न भागको परिक्रमा गर्दै शान्ति बाटिकामा पुगेर सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै नागरिक समाजका अगुवाहरूले तोकिएको मितिभित्रमा नै लोकतान्त्रिक संविधान निर्माण गर्न सबै पक्षबाट पार्टीहरूलाई दबाब दिइरहनु पर्ने बताउनुभयो।
के कुरा बुझाउनुपर्छ नेताहरूलाई अथवा राजनीतिक पार्टीलाई भनेर भन्नुहुन्छ भने उहाँहरू चुनावमा जाँदाखेरि कुन के को निम्ति चुनावमा जानुभएको थियो? संविधान सभाको चुनावको निम्ति जानुभएको थियो। संविधान सभा संविधान निर्माणको निम्ति उहाँ चुनावमा जानुभएको थियो। तर उहाँहरूको समस्या के भन्नुभयो भने चुनावमा जाँदाखेरि संविधान निर्माणमा हामी जान्छौँ भनेर भन्नुभयो, जितेर आउने बित्तिकै यो सत्ता चलाउने कुरामा उहाँ फस्नु भएको छ।
हामी एकचोटि पुनः सडकमा बृहत रूपले सम्पूर्ण पार्टीहरूलाई लोकतन्त्र पद्धति अनुरूप काम गर्नुहोस् भनेर प्रेसर दिन सक्यौँ भने निसन्देह रूपले हामीले भनेको नेपाली जनताले सोचेको हाम्रो संविधान र राम्रो संविधान आउँछ।
यो संविधान निर्माणका निम्ति हामी सबै जुझारु ढङ्गले सङ्गठित भएर सबै एकताबद्ध ढङ्गले अगाडि बढ्यौँ भने पक्कै पनि मलाई लाग्छ यो संविधान ल्याउन, सर्वस्वीकार्य लोकतान्त्रिक संविधान ल्याउनको निम्ति अझै पनि आउन सक्ने आशा हाम्रा बीचमा छ। राजनीतिक दलका नेताहरूले नेगेटिभ र नकारात्मक भावना कुराहरू गरे पनि हामीले जनदबाव सिर्जना गर्न सक्यौँ भने त्यो स्थिति आउन सक्छ।
कार्यक्रममा बोल्ने सबै अगुवा अधिकार कर्मीहरूले तोकिएको समयभित्र संविधान निर्माण हुनुपर्नेमा जोड दिनुभएको थियो। नागरिक समाजका अगुवा तथा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले संविधान निर्माण नभएसम्म संविधान सभाका अध्यक्षदेखि संविधान सभाका सबै सदस्यहरूका सार्वजनिक कार्यक्रम बहिष्कार गर्नुपर्ने बताउनुभयो।
सभामुख, सभा अध्यक्ष वा नेताहरू जो संविधान सभाका सदस्यहरू हुनुहुन्छ उहाँहरूको भाषणमा ताली पिट्न जानुहुन्छ भने तपाई हामी पनि संविधान नल्याउने खेलमा लागेका हौं भन्ने कलङ्क बोकेको ठहरिन्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
मुलुकमा विभिन्न समयमा भएका परिवर्तनमुखी आन्दोलनमा उल्लेखनीय भूमिका निर्वाह गरेको नागरिक समाज भने यति बेला विभाजित अवस्थामा रहेको छ। राष्ट्रपतिको कदमपछि विभाजित बनेको नागरिक समाजले संविधान निर्माणका लागि संयुक्त रूपमा दबाब दिन भने सकेको छैन। नागरिक समाजका अगुवाहरू देवेन्द्रराज पाण्डे लगायत थोरै अगुवाहरूले छुट्टै दबावका कार्यक्रम गर्दै आएका छन् भने आजबाट सुरु भएको कार्यक्रममा अगुवा अधिकार कर्मीहरू दमननाथ ढुङ्गाना, पद्मरत्न तुलाधर, डाक्टर मथुरा प्रसाद श्रेष्ठ लगायत सबै क्षेत्रका सङ्घ संस्थाहरूको सहभागिता रहेको छ। विगतका विभिन्न आन्दोलनमा जस्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नागरिक समाज पनि समयमा नै संविधान निर्माणमा दबाब दिन पनि एकजुट भएर लाग्नुपर्ने देखिन्छ। संविधान सभाका प्रमुख राजनैतिक दलहरू संविधान निर्माणभन्दा पनि सत्ता राजनीतिमा केन्द्रित रहेकाले संविधान निर्माणका कार्य भने ओझेलमा पर्दै गएको छ। यसका लागि नागरिक समाजले नयाँ संविधान निर्माण नहुन्जेलसम्मलाई आफ्ना दबावमूलक कार्यक्रमहरूलाई निरन्तरता दिनु जरुरी देखिन्छ। नेपाल न्युजका लागि क्यामेरा पर्सन रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
Nepalnews.com. News from Nepal as it happens.